धेरै जसो हाम्रो युएसको हिस्प्यानिक साथीहरूले चाहिँ दुवै क्याम्पमा चाहिँ रेजिस्टर गरिसक्नु भएको छ। त्यसमा चाहिँ हाम्रो नेपाली दिदीबहिनीहरूले पनि गरेका छन्, सन्ध्या राई एन्ड उनको परिवारले गरेका छन्। त्यसमा थोरै उहाँहरूले अलरेडी गरिसक्नुभयो, लगभग $300 उहाँले जोगाउनु भयो। अब चाहिँ अर्को एउटा अवसर पनि छ जोगाउने। योभन्दा पहिला म बिदामा भएको हुनाले मेबी यहाँहरूलाई त्यति धेरै जानकारी भयो कि भएन। यसको एउटा प्रमोसन पनि छ क्याम्पको लागि, जो जान चाहनुहुन्छ उहाँको। जस्तै पहिलो प्याकेजमा के छ भन्दा प्रत्येक महिना 300 पिबी, हामीले के अरे क्वालिफाई हुनलाई चाहिँ 100 पिबी गर्नुपर्छ, तर यो प्रमोसनमा पार्टिसिपेट गर्नलाई पर मन्थ 300 पिबी गर्नुभयो 5 महिनासम्म भन्ने तपाईँको 1500 एकुमुलेटेड पिबी हुनु पर्यो, पहिलो कन्डिसन। दोस्रो कन्डिसन के छ भन्दा तपाईँको accumulated point value, group point value तपाईँको त्यो 5 महिनामा 4060 हुनु पर्यो। त्यो भएपछि तपाईँले चाहिँ के पाउनुहुन्छ त भन्दाखेरि यहाँ लेखिएको छ, qualify for member not be consider within the qualification of their upline। त्यो अपलाइनको क्वालिफिकेसनमा यसलाई कन्सिडर गरिँदैन। त्यो भयो भने तपाईँले $1000को चाहिँ बेनिफिट पाउनुहुन्छ योबाट, प्याकेज नम्बर 1बाट। त्यस्तै प्याकेज नम्बर 2बाट के छ भन्दा टूमा तपाईँले $500को रिबेट पाउनुहुन्छ अथवा $500 को तपाईँलाई इन्सेन्टिभ हुन्छ। त्यो चाहिँ केमा हुन्छ भन्दा सेकेन्ड प्याकेजमा 150 पर्सनल पोइन्ट भ्यालु प्रत्येक महिना 5 महिनासम्म, 750 तपाईँको पर्सनल पोइन्ट भ्यालु हुनु पऱ्यो 5 महिनामा, र त्यो 5 महिनामा तपाईँको एकुमुलेटेड पोइन्ट भ्यालु 2030 भयो भने तपाईँ यो प्रमोसनमा क्वालिफाई हुनुहुन्छ। जस्तै तपाईँको अपलाइन पनि तपाईँ क्वालिफाई हुनुभयो भनेर तपाईँको अपलाइन क्वालिफाई हुँदैन, त्यो चाहिँ दिमागमा राख्नु होला। र यो चाहिँ पहिलो प्याकेजमा $1000, दोस्रो प्याकेजमा चाहिँ $500 तपाईँले चाहिँ यसमा रिवार्ड पाउनुहुन्छ। र यो रिवार्ड तपाईँको 3 नाइटको accommodation, mega training session, all meals and the hotel, guided recreation tour, यो सबैमा तपाईँले युटिलाइज गर्न सक्नुहुन्छ। इन्टरनेसनल फ्लाइट चाहिँ तपाईँले आफै बियर गर्नुपर्ने हुन्छ। यो इन्फर्मेसनका साथ मैले आजका प्रेजेन्टर मेरा आदरणीय दाजु श्री ज्ञानबहादुर राई, जो चाहिँ एक्जिक्युटिभ ट्रिपल डायमन्ड हुनुहुन्छ अहिले युएसमा, उहाँ चाहिँ मेरील्यान्डबाट हुनुहुन्छ।